दधिराज सुवेदीलाई अरूभन्दा फरक कसरी मान्ने जनताले? जनप्रतिनिधिहरू आफ्नो कर्मप्रति इमान्दार नभइराख्दा यो भएको हो जस्तो लाग्दैन। भीमात नगरपालिकाले तपाईँको नेतृत्वको सरकार पायो भने भ्रष्टाचारको शून्यमा ल्याउन कतिको भूमिका रहनेछ? जग्गाको विषयमा दधिराज सुवेदीको नेतृत्वमा आयो भने धनी पुर्चा पाउँछौँ कि भन्ने आशामा बसेकाहरूको लागि तपाईँ के भन्नुहुन्छ? विविधीकरणलाई कतिसम्मको दण्डनीय र कस्तो खालको कारवाही गर्न पछि हट्ने छैन?
राजनीतिमा लागेको म चाहिँ 55 वर्ष भएछ। 55 वर्ष यहीँका जनता, यहीँकै गरिब गुरुवा, यहीँकै बासिन्दाहरूसँग, सबै जातका मान्छेहरूसँग, सबै धर्मका मान्छेहरूसँग बसेर उहाँहरूसँग चाहिँ सङ्गत गरेर आएको एउटा व्यक्ति। मेरो अब कुनै आकाङ्क्षा, कहीँ जाने आकाङ्क्षा पनि छैन। मेरो कुनै सम्पत्ति कमाउने, म सम्पत्ति कमाएर कहाँ लाने, मलाई कुनै पनि छैन। मैले चाहिँ त्यस भएको हुनाले मलाई भोट दिनुभयो भने जरुर पनि मैले भीमातको मुहार परिवर्तन गर्छु भन्ने मलाई लागेको छ।
नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई यति बेला भने क्यामेरामा साथ दिइराख्नु भएको छ शालिग्राम गहतराजले। हामी समाजमा भइरहेका हरेक किसिमका विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ भने पछिल्लो समयमा स्थानीय तहको निर्वाचन वैशाख 30 गते नजिकिँदै गर्दा तपाईको घर अनि समाज अनि तपाईको दैलाहरूमा त्यस्ता घोषणा पत्र र प्रतिबद्धता पत्रहरूको साथमा तपाईको घर घरमा साँच्चै नै यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै आउनेहरूको लर्को सायद कमी छैन होला। यसै सिलसिलामा भने आज पनि म तपाईँको माझमा भीमात नगरपालिका स्थितबाट दधिराज सुवेदी भीमात नगरपालिकाको मेयर पदको लागि नेकपा एमाले आफूलाई प्रतिस्पर्धीको रूपमा जहाँ यो समाजले निष्ठावान व्यक्तित्व भनेर चिन्दै आउनुभएका एक यस्ता योद्धा हुनुहुन्छ। आज उहाँले मेरो भीमातलाई मैले सुन्दर बनाउनु पर्दछ, मेरो भीमातलाई साँच्ची नै चाहे जस्तो बनाउनु पर्छ भनेर त्यो खालको जोस जागरको साथमा आफूले नोमिनेसन दिनुभएको छ। दधि सर, हजुरलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद।
कस्तो छ यो समयमा आउँदा पनि उही जोस अनि उही जागरको साथमा
यसो हेर्दाखेरि मेरो उमेरले अब रिटायर जीवन बिताए पनि हुन्छ जस्तो लाग्ने बेला भयो, तर पनि ममा त्यस्तो खालको फिलिङ भएको छैन। शरीरले नसक्ने कुराहरू रह्यो भने छुट्टै कुरा हो, तर मेरो चाहिँ उत्साह चाहिँ युवा अवस्थाको जत्तिकै छ र मैले आफू बाँचिन्जेल र आफ्नो शरीरले सकिन्जेल यो समाजको लागि केही गर्नुपर्छ भन्ने विचार भएको हुनाले मैले त्यस्तो बुढ्यौली र चाहिँ उमेरको कारणले सक्दिनँ कि भन्ने मलाई छैन।
अब मैले के गर्नुपर्छ भन्ने तपाईँमा त्यो विचार र त्यो धारणा अनुसार तपाईँ अगाडि बढ्नु भएको छ।
जनताप्रति वास्तविक उत्तरदायी सरकार वा स्थानीय निकाय वा कुनै पनि निकाय बनाउने हो भने जनतालाई राम्रोसँग बुझेको मान्छे हुनपर्छ भन्ने कुरा आयो, फेरि अझै पनि आयो। त्यसैले एउटा नेपालीमा उखान छ, आफू नमरेसम्म स्वर्ग देखिँदैन भन्ने। त्यही भएको हुनाले मैले चाहिँ के हो भने एकपटक फेरि पनि नेपाली जनतालाई वास्तवमा हामीले ल्याउन खोजेको, नेपाली जनताको घर आँगनमा ल्याउन खोजेको समाजको प्रकृति कस्तो हो, त्यो सरकार कस्तो सरकार बनाउन खोजेको हो भन्ने कुरा देखाउन पर्छ भन्ने लागेर मैले आफ्नो उमेरलाई ख्याल नगरिकन मैले उम्मेदवारी दिएको छु।
निष्ठाको राजनीति र निष्ठावान एउटा छवि बोकेको व्यक्तिले प्राथमिकता पाउला त?
सबैलाई निराशा हुने कुरा के त भने निष्ठाको राजनीति गर्ने मान्छेहरूको दिन छैन भनेर सबै धेरैजसो साथीहरूले भन्नुभयो। कहिले कहिले अलिकता निराशापूर्ण स्थिति बनेको बेलामा हामीले पनि भनियो होला, तर मलाई के लाग्छ भने निष्ठाको राजनीति गर्ने मान्छेहरू, धैर्यता साथ बस्ने मान्छेहरूको पनि एकपटक दिन आउँछ, आउन पर्ने एउटा परिस्थिति सिर्जना हुन्छ र एउटा केही न केही भनौँ न कति गर्न सकिन्छ। अहिले मैले चाहिँ म यसो गर्छु उसो गर्छु भन्ने भन्दा पनि कति गर्न सकिन्छ त्यो चाहिँ मैले गर्ने हो। तर मैले के कुरा बुझेको छु भने निष्ठा बेचेर म त्यस्तो चाहिँ गलत काम गर्दिनँ, जनविरोधी काम मबाट हुँदैन। सायद हुनसक्छ त्यो चाहिँ कोही मान्छेले फेलियर मेयर भयो भनुन्, बरु म चाहिँ त्यो सहन तयार छु, तर म आफ्नो निष्ठाबाट विचलित हुन्न।
र सबैले म यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो एक किसिमबाट आफ्नो अभिव्यक्ति दिइराख्दा, आफूले प्रतिबद्धता दिइराख्दा त्यो हुन त प्रश्न अहिले नै सोध्नै पर्छ भन्ने नै होइन। सायद यदि त्यो स्थानमा साँच्ची नै तपाईँको नेतृत्वको सरकार आयो भने त पक्कै पनि ढिलो चाँडो तपाईँमा त्यो प्रश्न अवश्य पनि आउँछ।
आउँछ।
तर यसो भनिराख्दाखेरि ठ्याक्कै भनिदिनुहोस् न, मैले यो यो गर्नुपर्नेछ।
मेरो उम्मेदवारीप्रति अहिले चाहिँ हाम्रा भोटरहरू, जो समाजका बुद्धिजीवीहरू र विभिन्न राजनीतिक दलका साथीहरूले जनाएको प्रतिक्रिया के छ भने दधि सरमाथि अन्याय भएको थियो, बल्ल अहिले न्याय भएको छ भनेर चाहिँ उहाँहरूले प्रतिक्रिया जनाउनु भएको छ। मैले काम गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ उहाँहरूलाई छँदै छैन। ग्रामीण बस्तीहरू बिस्तारो त्यसको सङ्ख्या घट्दैछ र नाङ्गिँदैछन्, त्यो पातलिँदैछ। पातलिँदै जानु भनेको मतलब के हो भने त्यहाँ चाहिँ नयाँ जेनेरेसनका विद्यार्थी, नयाँ विद्यार्थीहरू थोरै हुँदै जानु पनि हो नि, बस्ती सानो हुनु भनेको। त्यस भएपछि के हुन्छ त, त्यो विद्यालयहरू प्राथमिक विद्यालयहरूमा विद्यार्थीहरू थोरै हुन्छन् र विद्यार्थी पुगेन भनेर चाहिँ विद्यालयहरू मर्च गरिएको छ।
सही नेतृत्व भइदिन्थ्यो भने त्यो विकास क्रमको गतिमा सायद त्यही त्यो विकासले प्राथमिकता पाउँथ्यो होला।
हजुर,
सायद त्यहाँको जनप्रतिनिधिहरू साँच्चै नै आफ्नो कर्मप्रति इमान्दार नभइराख्दा यो भएको हो जस्तो लाग्दैन।
अब क्रान्ति भनेको चाहिँ के हो भने राजनीतिक क्रान्ति होइन, अब आर्थिक क्रान्ति हो। आर्थिक क्रान्तिको लागि के भने विभिन्न किसिमका पूर्वाधारहरू बनाउनु पर्छ र अहिले गएको हाम्रो नगरपालिका सरकारले निर्माण गरेका जुन पूर्वाधारहरू त्यसलाई सदुपयोग गरेर त्यसलाई दीर्घकालीन रूपमा बच्ने, त्यसले चाहिँ काम दिने गरेर हामी त्यसबाट के कुरा गरिन्छ भने हाम्रा अब हुने योजनाहरू के हुन्छन्, अर्थ आर्जन हुने खालका, जनताको आयमा वृद्धि हुने खालका, जनताले रोजगार पाउने खालका र उहाँहरूको चाहिँ आर्थिक वृद्धि हुने खालका चाहिँ योजनाहरू हुन्छन्।
तपाईँको नेतृत्वमा साँच्ची नै भीमात नगरपालिकाले तपाईँको नेतृत्वको सरकार पायो भने भ्रष्टाचारको शून्यमा ल्याउन कतिको भूमिका रहनेछ?
मेरो त लक्ष्य भ्रष्टाचार शून्य भन्ने हो, तर चाहिँ कुरा के हो भने यो विषय कस्तो हो भने यो शून्य भन्ने महत्त्वाकांक्षी कुरा हुन्छ। त्यो भ्रष्टाचारलाई बिस्तारो न्यूनीकरण गरेर लिएर गएर शून्यमा बनाउने हो।
कैयौँको अपेक्षा र साँच्ची नै एउटा सपना पुरा हुन्छ कि भन्ने एउटा आश्वासनमा भीमातवासी पर्खिराखेको छ, कुरिराखेको हुँदा जग्गाको विषयमा दधिराज सुवेदीको नेतृत्वमा आयो भने धनी पुर्चा पाउँछौँ कि भन्ने आशामा बसेकाहरूको लागि तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा म तपाईँलाई भन्छु, यो मेरो घमण्ड होइन, यो जग्गा मिलापत्र गर्ने सायद हुनसक्छ। यो अहिलेको जुन मिलापत्र गरिएको छ, म वार्ता समितिको संयोजक भएर सबै पक्षसँग वार्ता गरेर एउटा चाहिँ मिलापत्रको आधार तयार पारेर हामीले पठायौँ र सर्वोच्चमा मिलापत्रको तयारी हुँदैछ। अब त्यसको लागि मैले गर्वका साथ भन्छु, म मात्रै एउटा व्यक्ति हो भीमादमा यो मुद्दा मिलापत्रै गर्नुपर्छ भन्ने, म एक्लै हुँदा पनि मिलापत्र गर्नुपर्छ भने र मलाई अरू धेरै समुदायले साथ दिँदा पनि मिलापत्र गर्नुपर्छ भने, जुन आन्दोलन गर्नुभयो उपभोक्ता साथीहरू, यहाँको बसोबासी साथीहरूले सायद राजनीतिक कर्मीहरूमध्ये कतिजना मान्छेको नाममा मुर्दाबाद नारा पनि लायो, यहाँ लायो, कतिजना मान्छेहरूले चाहिँ त्यो नेतृत्व गर्ने एउटा वर्गको, अझै खुलै भनौँ न, एउटा चाहिँ जातको मान्छे भएको हुनाले उहाँलाई आरोप लगाएर समेत त्यो चाहिँ आन्दोलनलाई मिनिमाइज गर्न प्रयत्न पनि गरियो। तर चाहिँ कुरा के हो भने मैले कुनै दिन कसै मान्छेले पेपरमा लेखे बाहिर आएर आलोचना गरे, तर चाहिँ मैले कुनै दिन छोडिनँ, किनभने मैले बुझेको थिएँ, मैले चाहिँ पुष्पलालको चेला भएको हुनाले चाहिँ हामीले चाहिँ के हो भने हामीले चाहिँ जनतामा जानपर्छ, जनताको समस्याको विषयमा लड्नुपर्छ, उहाँहरूको आन्दोलनसँग सँगै जानपर्छ भन्ने कुरा भएको हुनाले मैले सदा सर्वदा त्यो आन्दोलनलाई साथ दिएँ। जग्गाको विषयमा सबै कुरा बुझेको र जग्गा धनीहरू र विद्यालयको बिचमा चाहिँ सबै समस्याको बारेमा एक एक गरेर केलाउन सक्ने मान्छे र माने मैले भनेर मान्नुहुन्छ यहाँको साथीहरू। त्यसैले मुद्दा मिलाउने, म मेयर भए पनि नभए पनि मुद्दा मिलाउने मेरो नेतृत्वमा हो। 868 घरको लाल पूर्जा मेरो नेतृत्वमा समाजका साथीहरूले चाहिँ दिने हो र यो कुरा निश्चित छ। प्रमुख प्राथमिकता मलाई त्यो मिलापत्रको प्रक्रिया वकिल साहबहरूको भनेअनुसार पनि अझै 1-1.5 वर्ष लाग्छ। सकेसम्म छिटो यहाँका 868 घरका जनतालाई लाल पूर्जा दिने मेरो प्रायोरिटीमा, मेरो प्राथमिकतामा पर्छ।
र विगतको अलिकति असन्तुष्टहरू, विगतका वर्षहरूमा जति पनि विकास निर्माणका पूर्वाधारहरू र विकास निर्माणको गतिहरू सबै भीमात बजारमा नै सीमित भयो भन्ने कुरालाई कसरी तपाईँले विश्लेषण गर्नुभएको छ।
जसले अहिले पनि कुवाबाट पानी उभाएर गाग्रीमा बोकेर ल्याएर खाछन् उनीहरूलाई सकिन्छ घरमा धारो, सकिँदैन उहाँले चाहिँ राम्रो चाहिँ सिमेन्टेड कुवामा पानी ल्याएर यसरी उभाउँदाखेरि अरू फोहोर नउठिने गरी पानी खुवाउने हामी प्रयत्न गर्छौँ। सकिन्छ भने हरेकको मान्छेको घरमा हामी शुद्ध खानेपानी दिनको लागि प्रयत्न रहनेछौँ। त्यो हुने बित्तिकै बजेट कहाँ जान्छ? त्यो त ग्रामीण क्षेत्रमा जान्छ। हामी अहिले मैले भने शिक्षाबाट विमुख हुन पर्ने विद्यार्थी कोही छ भने त्यसको पूर्ण अपनत्व हाम्रो चाहिँ संस्था, हाम्रो चाहिँ स्थानीय सरकारले लिइदिन्छ र मैले लिइदिन्छु। म विजयी भएपछि म मेयरको हैसियतले म लिइदिन्छु। त्यसो भएपछि उहाँहरूको लागि लालन पोषण अथवा उहाँलाई बाहिर राखेर पढाउन पर्ने हो भने एउटा बिचरा, एउटा चाहिँ सीमान्तकृत वर्ग, समाजको सबभन्दा गरिब मान्छेको छोरा त्यहाँ जन्मनको कारणले भूगोलभित्र जहाँ जन्मे पनि उसले अरू सरह शिक्षा प्राप्त गर्न त पाउनुपर्छ नि। यदि त्यसो भयो भने बजेट कहाँ जान्छ? त्यहीँ जान्छ। अनि अहिले चाहिँ एउटा सामान्य सिटामोल खान नपाएर मान्छेहरूको समस्या छ भनेर साथीहरू भनिराख्नु भएको छ। उहाँहरूलाई सबैलाई सरकारले तोकेको औषधि प्राप्त गर्ने र अरू त्यसमा पनि थपेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिने जुन कुरा गर्न खोज्दैछौँ त्यो चाहिँ भयो भने निश्चित हाम्रो बजेट कहाँ जान्छ त? त्यो ग्रामीण क्षेत्रमै जान्छ। त्यस भएर तपाईँहरू ढुक्क भए हुन्छ। बजेट अब समानुपातिक रूपमा बाँडिन्छ, अब बजार केन्द्रित हुँदैन र बजारमा पनि धेरै आवश्यकताहरू, धेरै जनसङ्ख्या, धेरै आवश्यकता, धेरै बाटो भएको हुनाले स्वाभाविक रूपमा यहाँ धेरै मान्छे भएको हुनाले पानीको लागि महँगो पानी पर्छ यहाँ, त्यसैले यहाँ बढी खर्च भएको देखिन पनि सक्छ। तर चाहिँ त्यस्तो हुँदैन। अब बजेट चाहिँ के हुन्छ, हामी त्यो जुन समूह, जुन क्षेत्र, जुन वर्गलाई तोकिएको छ, टार्गेट गरिएको छ, त्यो वर्गमा जान्छ।
र आज मेयर पदको लागि उम्मेदवारी जहाँ प्रतिस्पर्धीको रूपमा अगाडि बढिराख्दा दधिराज सुवेदीलाई अरूभन्दा फरक कसरी मान्ने जनताले, अरूभन्दा फरक खालको अपेक्षा कसरी गर्ने?
मेरा प्रतिद्वन्द्वीहरू कति वर्ष सत्तामा बस्नुभयो, उहाँले कति जनतालाई के सुविधा दिनुभयो, के छ परिस्थिति हिजो चाहिँ त्यो उहाँहरूले अम्ला गनेर भाँचे हुन्छ, मतदान गर्ने साथीहरूले पनि भाँचे हुन्छ, अरू बुद्धिजीवीहरूले पनि भाँचे हुन्छ। ती अवधि, ती वर्षहरूमा नेपाली जनताको नाममा के सम्बोधन भयो? ती दलित, गरिब, शोषित, पीडित महिलाहरूको नाममा चाहिँ के सम्बोधन गर्नुभयो र के गर्नुभयो? सरकार चल्ने भनेको ढोका खोलेर चाहिँ ढोका खोल्ने र बन्द गर्ने, 10 बजे अफिस खोल्ने, 4 बजे बन्द गर्ने चाहिँ सरकार चल्ने होइन।
तपाईँको नेतृत्वको सरकारले यस्तो खालको विविधीकरणलाई कतिसम्मको दण्डनीय र कस्तो खालको कारवाही गर्न पछि हट्ने छैन?
चाहिँ मबाट क्षम्य हुने, त्यसको पक्षमा वकालत गरेर चाहिँ पीडित पक्षलाई चाहिँ अन्याय हुने चाहिँ मबाट हुँदैन। किनभने तपाईँलाई म भन्छु, म मार्क्सवादी दर्शन पढेर मेरो दधिराज सुवेदी भन्ने जुन अहिलेको चाहिँ जुन इमेज छ त्यो चाहिँ के हो भने म कम्युनिस्ट आन्दोलनमा लागे बापत प्राप्त गरेको सम्पत्ति हो, मैले बुझेको छु। म मार्क्सवाद मेरो आफ्नो हैसियतमा बुझ्ने मान्छे हुँ भन्ने मलाई लाग्छ।
नेकपा एमालेको तर्फबाट आफूलाई उम्मेदवारको रूपमा, क्यान्डिडेटको रूपमा अगाडि बढाइराख्दाखेरि भीमहातवासीको लागि के भन्नुहुन्छ?
राजनीतिक कर्मीहरू र बुद्धिजीवी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो स्थानीय सरकार बनाउने कुरा चाहिँ के हो भने वास्तवमा जनताको दैनिक हुने कामहरूसँग जोडिने र जनताका भावना विकास निर्माणको काम नजिकैबाट छोइएर हरेक जनतासँग छोइएर गर्ने कामहरू गर्ने संस्था भएको हुनाले यसको प्रतिनिधि यहाँ जाने जनप्रतिनिधि भनेको जरुर पनि जनताको भावना मर्म बुझेको मान्छे हुनुपर्छ भन्ने ने साथीहरूले बुझ्नु पर्यो। त्यसैले अब साथीहरूले एउटा सबै वार्डहरूमा सङ्गठन पुगेको, सबै वार्ड पनि होइन कि त्यो टोल टोलमा सङ्गठन पुगेको सबैभन्दा ठुलो पार्टी। मलाई चाहिँ धेरै साथीहरूले, नेता साथीहरूले तपाईँ मेयरमा नजानुहोस्, सांसद हुनुहोस् भन्ने पनि भन्नुभएको थियो। तर म अहिले राजनीतिमा लागेको म चाहिँ 55 वर्ष भएछ। 55 वर्ष यहीँका जनता, यहीँकै गरिब गुरुवा, यहीँकै बासिन्दाहरूसँग, सबै जातका मान्छेहरूसँग, सबै धर्मका मान्छेहरूसँग यहीँ बसेर उहाँहरूसँग चाहिँ सङ्गत गरेर आएको एउटा व्यक्ति र मेरो अब कुनै आकाङ्क्षा, कहीँ जाने आकाङ्क्षा पनि छैन। मेरो कुनै सम्पत्ति कमाउने, म सम्पत्ति कमाएर कहाँ लाने, मलाई कुनै पनि छैन। मैले चाहिँ त्यस भएको हुनाले मलाई भोट दिनुभयो भने जरुर पनि मैले भीमहाटको मुहार परिवर्तन गर्छु भन्ने मलाई लागेको छ।
हस् दर्शकवृन्द, तपाईँ बिचमा हामीले आजको महत्त्वपूर्ण यो संवाद तपाईँसँग जस्ताको तस्तै राख्यौँ। तपाईँलाई लागेका आफ्ना अमूल्य सुझाव सल्लाह प्रतिक्रिया भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामीले आज त्यस्तो व्यक्तिसँगको संवादलाई तपाईँ समक्ष यो सामग्री लिएर आयौँ कि जहाँ यो समाजले कस्तो खालको स्वरूप परिवर्तन गर्दैछ त। क्यामेरामा साथ दिनुहुने शालिग्राम गहतराजलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।